समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
बिहानै शंख बजाउँदा हुने 11वटा फाइदाहरू। हिन्दू धर्ममा शंख वा शंख ध्वनिको निकै महत्त्व छ। बिहानको पूजापाठ होस् वा कुनै धार्मिक कार्यक्रम, बिना शंखध्वनि अधुरो हुन्छ। तर शंख किन बजाइन्छ त? यसको फाइदा के होला? यसबारे भने धेरैलाई जानकारी नहुन सक्छ। शंख बजाउनुको खास अर्थ, महत्त्व र फाइदा छ। शास्त्रका अनुसार समुद्र मन्थनका बेला 14 रत्न प्राप्त भएको थियो, जसमध्ये शंख एक थियो। सोही बेलाबाट हिन्दू धर्ममा शंखको खास महत्त्व रहन गएको हो। शंखलाई माता लक्ष्मी र भगवान विष्णुले धारण गरेका छन्। शंख बजाउँदा वायुमा रहेको विकार हट्ने तथा धरतीलाई जागृत गराउने मान्यता छ। अरू के के छन् त शंख राख्नु र बजाउनुको फाइदा? शंख घरमा राख्नु वा बजाउनु शास्त्र अनुसार शुभ फलदायक हुन्छ। शंख बजाउँदा पैदा हुने ध्वनिले वातावरणमा रहेको हानिकारक जीवाणु नष्ट हुन्छ। शंख बजाउनेहरूको फोक्सोको व्यायाम हुन्छ। यसले फोक्सोमा लाभ दिलाउँछ। दमका रोगीलाई पनि शंख बजाउनु लाभदायक हुन्छ। शंखमा पानी सञ्चित गरेर त्यसलाई पिएमा शरीरमा क्याल्सियम, फस्फोरस प्राप्त हुन्छ। शंखबाट प्राप्त हुने तत्त्वले हड्डी तथा दाँतमा लाभ पुर्याउँछ। वास्तु अनुसार शंख घरमा सकारात्मक ऊर्जा प्रवाह गर्ने शक्ति हुन्छ। कब्जियत हुनेहरूले शंखमा पानी भरेर बिहान खाली पेटमा सेवन गरे कब्जियत निको हुन्छ। एक रात शंखमा राखेको पानीले आँखा धोएमा आँखाको रोगबाट मुक्ति मिल्छ। शंखमा राखिएको पानीले अनुहारमा मसाज गर्दा प्राकृतिक चमक आउँछ। शंखमा राखिएको पानीमा गुलाब जल मिसाएर कपाल धोएमा बलियो, मुलायम र बाक्लो हुने गर्दछ, बाक्लो हुने गर्दछ, बाक्लो हुने गर्दछ।